थ्रेडिङ कसरी गर्ने होला, आज त चितवनमा छु म, यहाँ त मैले धेरै माया पाउँछु, राम्री भएर जान्छु भनेर। अनि पार्लर जाने समय थिएन। अनि हाम्रो जुनु रिजालजीले चाहिँ मलाई मै गरिदिन्छु भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने थ्रेडिङ गरिसकेपछि आज जस्तो राम्री मलाई कहिले देखाएको थिएन अरे। किनभने म आज चितवन आएको छु र चितवन मेरो एकदमै फेभरेट प्लेस हो। मैले स्टोरीमा नि भन्ने गर्छु, मैले इन्टरभ्युजहरूमा नि भन्ने गर्छु, मलाई एकदम मनपर्ने ठाउँ काठमाडौँ पछि चितवन हो। अनि मैले एकदमै धेरै माया काठमाडौँ पछि चितवनै पाइरहेको हुन्छु। त्यो भनेर अरू सहर मन पर्दैन भन्न खोजेको होइन, तर विशेष मेरो फर्स्ट मुभीको सुटिङ चितवनमै भएको कारणले गर्दा चितवन चाहिँ मेरो लागि अलिक खास छ र चितवनवासीहरू नि एकदमै खास हुनुहुन्छ। I love you too. यहाँ मेरो थुप्रै अनुपाजी, शिलाजी, ईशाजीदेखि लिएर कमरेशजी सबैजना हुनुहुन्छ। यति धेरै माया पाएको छु, धेरै धेरै धन्यवाद चितवनलाई। अब यो पालि दाल भात तरकारी आउँदैछ 20 गते। कति गते रे? हामी सबैजना हेर्न जाने हो कि होइन? हेर्न जाने जतिले एकचोटि हात उठाउन हेरौँ। उता पछाडिको हात उठेन नि, उठ्यो उठ्यो ल। भनेपछि म नि तपाईँहरूसँगै हेर्न आउँछु चितवन। र यति माया दिनु, भिजिट भिसा लगाइदिनुहोस् प्लिज। यता यता भिजिट भिसा प्लिज। म फेरि आउनेछु, म फेरि आउँछु। अब यो पछि फेरि म दाल भातमा डान्स गर्न आउँदैछु, प्रतीक्षा गर्नु होला प्लिज।
म चाहिँ बिसको कान्छा बाजेठा छन्, 24 वर्ष अल्लारे केटा छन्। भाग दिन अगाडि आरी बाघ तिमीलाई पाउन सधैँ मन्दिरमा जान्छु, पाइन भने मिस्टरको तरकारी खान्छु। तरकारी तरकारी दाल भात तरकारी तरकारीमा मुला। वैशाख 20।
त्यही हो, आज ट्रेलर 29 गते ट्रेलर छोडेको छौँ। 2 घण्टा 15 मिनटमा 52,000 मान्छेहरूले हेरेर लाइक गरिसक्नुभयो। यो यसबाट के बुझिन्छ भने दाल भात तरकारीको प्रतीक्षामा दर्शक र श्रोताहरू बस्नु भएको छ भन्ने आभास हामीले लिएको छौँ। अहिले 3 घण्टामा मेरो विचारले 60-65 लाख पुग्यो, 60-65 हजार पुग्यो होला। आज भर्खरै हामीले रिलिज गरेका छौँ। आशीर्वाद सद्भाव माया हामीले पाइरहेका छौँ। छोटो समयमा आज 66 दिनको दिन 1 करोड 56 लाख दर्शकहरूले हेरेर हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। दाल भात तरकारीको त्यतिकै आशीर्वाद पाएको छौँ। र एउटा एन्टिबायोटिक गाना भन्ने हामीले चाहिँ प्रियङ्का कार्कीको त्यो गाना चाहिँ 10 बजे 10 गते वैशाख 10 गते हामी छोड्छौँ। फेरि पनि त्यही हो, तपाईँहरूको आफ्नो नजिकको सिनेमा हललाई मध्यनजर राखेर तपाईँहरूले गएर दाल भात तरकारी हेरेर आशीर्वाद दिनुहोला। एउटा कुरो भन्न चाहन्छु, दाल भात तरकारी तिरेर हेर्न गएको पैसाको तपाईँहरूको 100% सदुपयोग हुन्छ। र 3 महिनाको लागि मुटु दुख्या मुटुको औषधि खानै पर्दैन।
हाँस्छ, हाँसेपछि राम्रो हुन्छ, हाँसेपछि मुटु बलियो भइहाल्यो। त्यो काम चाहिँ दाल भात तरकारीले गर्छ। र अब धेरै लामो समय नलिउँ, एकपछि अर्को कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले 70 गते भन्ने फिल्म हेर्नु भएको छ? अरे हाम्रो के अरे दिपाश्री निरौला, शिवरी पौडेल, आचल शर्मा, पल शाह, दीपक राजगिरी र प्रियङ्का कार्कीले नृत्य गर्नुभएको।
एकदमै प्यारो दाई, जति स्टेजमा हँसाउनुहुन्छ त्योभन्दा 4 डबल हामीलाई यसो यात्रामा हँसाउने गर्नुहुन्छ। मेरो प्यारो आदरणीय दाई, प्लिज welcome, जोरदार ताली प्लिज शिवहरि पौडेलज्यूको लागि। नामै नभनेर।
ठ्याक्कै मासु कलरको लुगा रहेछ, देख्दै नदेख्ने, अलिक कलरवाला लुगा लाउनुपर्छ। नमस्ते आदरणीय दर्शक महानुभावहरू। अघि त आफै कार्यक्रम गरेर हिँड्नुपर्छ कि जस्तो लागेको थियो, तै जम्मैजना जम्मा हुँदै हुनुहुन्छ। एकदमै सुन्दर तीर छ यो, कति रमाइलो, पसलै पसल माथिसम्मै रहेछ। भाग्यमानी हुनुहुन्छ तपाईँहरू, खुल्ला ठाउँमा बस्न पाउनु भएको छ। हामी के के न पाउँछौँ भनेर काठमाडौँ गयो, यस एउटा बाटो पनि सधैँ छैन, केही पनि सधैँ छैन। अब आउने यतै आउने हो, अब यतैतिर काठमाडौँ छोडेर नआइकन उपाय छैन। हामी किन यहाँ उपस्थित भएको छौँ भन्ने कुरा त यहाँहरूले पटक पटक थाहा पाइसक्नुभयो। वैशाख 20 गते दाल भात तरकारी यहाँहरूकै मनोरञ्जनको लागि हामीले चलचित्र तयार गरिदिएका छौँ। किनकि यहाँहरूलाई जानकारी नदिकन हामीले हलमा एकैचोटि चलचित्र ल्याउँदाखेरि यहाँहरूलाई थाहा नहुन सक्छ। त्यही भएर यहाँहरूलाई निमन्त्रणा स्वरूप हामी यहाँहरूको घर दैलोमा धाउँदै हिँडेका छौँ। यहाँहरू सबैले हेरिदिनु होला, अनि राम्रो भए राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो भए खुसुक्क फोन गरेर ठिकै छ भनिदिनु होला। बाहिर झगडा परिरहन्छ कि, अनि शङ्का उपशङ्का एकदम भइरहन्छ। गर्लफ्रेन्डले अर्को केटा देखेर बोयफ्रेन्डको अगाडि कस्तो राम्रो केटा है भन्यो भने पनि बोयफ्रेन्डलाई रिस उठ्छ। नभन्नु होला, बोयफ्रेन्डले पनि गर्लफ्रेन्डको अगाडि अरू केटीलाई देखेर आहा त्यो केटी कति राम्री भन्यो भने गर्लफ्रेन्डलाई रिस उठ्छ। यो चाहिँ एकदम विचार गर्नु होला। त्यही गरेर उनीहरू झगडा गर्दै चढाएर छन्। अनि सिटमा बसे, हाम्रो माइक्रो गुड्यो, गुड्दा गुड्दै गुड्दा गुड्दै अलि ओर आइपुगेको थियो माइक्रो। दुख्यो बाबा, फेरि यो कोड भाषा हुँदो रहेछ, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्छ। अझ मैले कतिपय घरहरूमा देखेको छु, कतिपय घरमा दिएर छ यो पाइल्सको औषधि पनि छ बाबु।
कहिले बाटो हो त नि? अहिले देखेको थिएँ तिमीलाई मैले
अब म यहाँहरूलाई एकछिन फेसबुकतिर लिएर जान चाहन्छु।
यही वर्ष भयो।
अहिले तपाईँ हामी सबैजना फेसबुक चलाउँछौँ।
अरू के छ भन नयाँ त खबर?
कुनै पनि कुराहरू राम्रैको लागि सिर्जना गरिएको हुन्छ, तर हामीले चलाउन जान्दैनौँ।
एकछिन घर आएको थिएँ,
अहिले काठमाडौँमा धेरैजसो 20 वर्ष मुनिका बच्चाहरू आँखामा आँसु आइरहने
अनि आचार्यले फोन गरेर कहाँ हो भनेको थिएँ, म यहीँ डाँडाकाँडा छु ल बोलाएर नि आएको।
हरिवंश आचार्यले?
र टाउको दुख्ने रोगले ग्रस्त भएर हस्पिटल धाउन थालेका छन्।
आचार्यले के अहिले आउँछ यहीँ।
किनकि जतिखेर पनि त्यो सानो स्क्रिनमा मोबाइल हेरिरहनु भनेको राम्रो काम होइन। ज्ञानगुणका कुरा बेला मौकामा पाटापुट्टा हेर्नु चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि यो चिजलाई राम्रोसँग युज गरिदिनु होला। हुन त यसले फाइदा पनि धेरै गरेको छ।
धनुष कता बसेको त नि आजकल?
कतिपयको घरमा श्रीमान श्रीमती झगडा हुन्थ्यो, फेसबुकले सब बन्द गरिदिएछ।
काठमाडौँ, काठमाडौँ नै बस्छु।
उही हो मिडिया उही गर्ने हो।
श्रीमती घरमा छिर्न साथ एउटा कुनामा फेसबुक चलाउने, श्रीमान एउटा कुनामा फेसबुक चलाउने, बच्चाहरू एकतिर ल्यापटप चलाएर बस्ने, झगडा गर्ने कसले? सबको झगडा बन्द भएको छ। अर्को फाइदा के छ, संसारभरि छरिएर बसेको नेपालीहरूलाई एकै मुठीमा ल्याइदिएछ। विदेशी साथी, नेपाली साथी, धेरै साथीहरू बनाइदिएछ। कोही एक ठाउँबाट अर्को ठाउँमा जाँदा फेसबुकमा चिनेको भरमा पनि सहयोग पाउन थालेका छन्। फाइदा पनि छ। हराएको साथीहरूलाई पनि फेसबुकमै भेटिन्छ, सर्च गर्यो भने काहीँ न काहीँबाट उहाँहरू पनि मेम्बर भइसक्नु भएको हुन्छ। तर यही फेसबुकले अलिकति विकृति पनि ल्याएको छ।
मैले भने सांस्कृतिक
पहिला पहिला कति लाज मान्थे छोरी बुहारीहरू।
होइन र 28 रहेछ मिति राम्रोसँग भयो मिडियाले
छोरी प्रेग्नेन्ट भई सासू ससुराको
29 हो।
28 गते भनेर लेखेछ, 29 गते कार्यक्रम भयो।
अगाडि पर्दैनथे, बुहारी प्रेग्नेन्ट भई सासू ससुराको अगाडि पर्दैनथे। ठुलो सासू ससुराले पेट देख्लान् भनेर ठुलो ओढ्नीले जिउ छोपेर हिँड्थे। तर अहिले हेर्नुहोस् त, मतलबै छैन, जोसुकैले देखोस्, ठ्याक्क भुँडी तेर्स्यो सेल्फी हाल्यो। छोरी बुहारी भुँडी तेर्स्याउने, छोरो भुँडी सुमसुम्याउने, अनि फेसबुकमा हाल्ने। ल हेर्नु, जे गरे पनि हुने।
कसले को दुई जिउको भयो, कसको बच्चा जन्मियो, कसले पास्नी गर्यो, कसले न्वारन गर्यो, कसले बिहे गर्यो, फेरि त्यो केटा कहाँ पुग्यो, कुन देशमा पढ्न गयो, सबै फेसबुकले गरिदिन्छ।
तिमीले राखेको छ कि राखेको छैनौ रे?
अहिले कसैले केही गर्नु पर्दैन। र यो फेसबुकले हामी केटा मान्छेलाई भन्दा केटी मान्छेलाई चाहिँ बढी फाइदै गरे जस्तो लाग्यो मलाई।
तिमीले राखेको छ कि राखेको छैनौ?
बढी सपोर्ट चाहिँ केटी मान्छेलाई नै छ। म यसो हेर्छु बेला बेलामा, धेरै त हेर्दिनँ। हुन त यसले यस्तो गाह्रो पारिसकेको छ यो फेसबुकले कि राति पिसा फेर्न उठ्दा सुत्दा एकपल्ट हेर्नै पर्ने हुन्छ। हेर्दा हेर्दै आधा घन्टा एक घन्टा जान्छ, त्यसपछि निन्द्रै लाग्दैन। सबको निन्द्रा हराम गरेको छ। कस्तो चिज बनाएको छ जुकरबर्गले। अनि केटी मान्छेको स्ट्याटस हेर्छु म, आज कस्तो टाउको दुखिरहेछ भनेर स्ट्याटस हाले भने केटा मान्छेको कमेन्ट आउँछ तल, छिट्टो गएर औषधि खाइहाल्नुहोस् न, गेट वेल सुन भनेर आउँछ। आहा माया पो गर्दा रहेछन् भनेर मैले पनि ट्याक्कै हालेर कस्तो टाउको दुखिरहेछ मेरो भने त तेरो टाउको त फुट्नुपर्छ भनेर। केटी मान्छेले पार्टीमा गएर आज कस्तो पेट दुखिरहेछ, पार्टी खाएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने ओहो जे पाए त्यही खानुभयो होला, नजिकै औषधि पसल होला, गएर औषधि पसलमा औषधि किनेर खानुस् खानुस् भन्छन्। हामीले पेट दुख्यो भनौँ त तेरो भुँडी त फुट्नु पर्ने भयो, हामीलाई त कामै छैन यो फेसबुक भन्ने कुरा। त्यसकारणले फेसबुक चलाउँदाखेरि धेरै ध्यान दिनु होला, किनकि धेरै तपाईँ हाम्रो आधी काम अहिले फेसबुकले खाइदिएको छ। धेरै क्रिएसनहरू रद्द भएर गइरहेका छन्, हामी केही सोच्न सक्दैनौँ। खालि Facebook Facebook YouTube Facebook YouTube, घरमा टिभी नै खोल्न छोडिसक्यो। टिभी त थोत्रो कोटले ट्याक्क छोपिदियो राखिदियो, कसले हेर्ने त्यो टिभी? सब फेसबुक, सब फेसबुक। धेरैको विवाहित जीवन पनि सुरु गराइदिएछ फेसबुकले, कतिको डिभोर्स पनि गराइदिएछ।
मिडियामा गर्छ काठमाडौँ आफ्नै खोल्यो कहिले?
श्रीमान श्रीमती एउटै पलङमा सुत्छन्, आफ्नो सिरानमा मोबाइल राखेको हुन्छ, राति म्यासेज क्यान्ड्याङ्ग आयो भने श्रीमतीलाई श्रीमानको शङ्का, श्रीमानलाई श्रीमतीको शङ्का, तीबाट सुरु हुन्छ झगडा।
हाम्रो पनि यस्तो ताने हुन्छ नि त्यसो भए त आफ्नैमा।
यो कुराहरू पनि विचार गर्नु होला। जति विश्वास दिलाउन खोजे नि लोग्नी मान्दैन, जति विश्वास दिलाउन खोजे नि श्रीमती मान्दैन। ल हेर्नुहोस् अप्ठ्यारो, यसबाट धेरै गाह्रो छ। यो फेसबुकको कुरालाई यहीँ छोडौँ। एउटा यस्तै तराईको कुरा गर्छु म। हुन त पहाडतिर हामी कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। पानी सुरु गर्न लाग्यो, हावा हुरी आइरहेको छ, ऊ झन् छिटो छिटो आफ्नो गन्तव्यतिर गइरहेछ। फेरि हावा आउन लाग्यो, आकाशमा बिजुली चम्किन थाल्यो, मेघ गर्जिन थाल्यो, ऊ झन् छिटो छिटो कुद्दै थियो कुद्दै थियो, वार्र ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। बिजुली चम्किन साथ उसलाई पनि रिस उठेछ र आकाशतिर हेरेर भगवानलाई गाली गरेछ, अरे यार भगवान ये तू क्या करता है यार, धोती उड़ाकर फोटो खिच्ता है।
यो उषा खाने ऊ आह
तपाईहरुले दाल भात तरकारी हेरिदिनु होला। अघि धेरै कुराहरू आइसक्यो दाल भात तरकारीको विषयमा, अझ हाम्रो टुर बाँकी नै पनि छ।
आँचल आँचलले फोन गरेको हाम्रो फोटो खिच्यो है, कलाकारसँग फोटो खिच्यो है, नभए गोदी खान्छ
अब एकछिनपछि हामी फेरि यहाँहरू समक्ष उपस्थित हुन्छौँ। अहिले एकै पटक सबै कलाकारहरूको पालो पुर्याउँदै अनि बाँकी फेरि हामी दोहोर्याउँदै यहाँहरू समक्ष उपस्थित हुँदै नै गर्छौँ। यहाँहरू आउँदै गर्नुहोला, पर पर भएको दाजुभाइ दिदीबहिनीहरू पनि अगाडि अगाडि आइदिनु होला भन्दै म अहिले यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु।
दाई दाई ए आँखा जाओस् न दाजु प्लिज, ए आँखा त कस्तो आँखा, प्लिज।
ए आँखा
यो भाइरल कविता उहाँको।
बिचरा।
ठिक छ, हाम्रो जुनु रिजाल बहिनीले रिक्वेस्ट गरिहालिन्, मलाई पुरै त आउँदैन, जति आउँछ म त्यो कोसिस गर्छु। वास्तवमा म पोहोर साल अमेरिका गएको बेलामा हाम्रो रामप्रसाद खनालजीले एउटा साहित्यिक कार्यक्रममा लिएर जानुभएको थियो। त्यसमा प्रमुख अतिथिको रूपमा सरोज खनालजी र मलाई बोलाउनु भएको थियो। ल भनेर हामी ड्यासमा बसिसकेका थियौँ। सबैजनाले शिवरजी कविता चाहिन्छ है एउटा तपाईँको भन्नुभएको थियो। मैले भने मैले कविता त ल्याएको छैन, म अरू अरू कुराहरू गरेर रमाइलो ठट्टा गरौँला भने हुँदैन, साहित्यिक कार्यक्रममा आएपछि एउटा कविता त चाहिन्छ चाहिन्छ भन्नुभयो उहाँहरूले। त्यसपछि मलाई 10 मिनट टाइम दिनुहोस् भनेर म त्यहाँबाट ड्यासबाट उठेर एकछिन बेपत्ता भएँ। दिमागमा सरस्वती आमा चढ्नुभयो कि के भयो, एउटा राम्रो प्लट आयो, मैले एउटा कविता लेखेँ र त्यहाँ ल्याएर मैले त्यो कविता पढेको थिएँ। त्यो कविता एकजनाले खिचेर राख्नु भएको रहेछ, मैले थाहा पाइनँ। 5-7 दिनपछि त्यो कविता मेरै मेसेन्जरमा आयो। त्यसमा हेर्दाखेरि त्यही बेलामा 3-4 दिनभित्रमै झन्डै 6-7 हजारले सेयर गरिसक्नु भएको रहेछ। 9 लाख जति भ्युवर भइसक्नु भएको रहेछ। अहिले त 26-27 लाख भ्युवर पुगेको छ। 19-20 हजारले सेयर गर्नु भएको रहेछ। म त्यो कविता सानो अलिकति अंश सुनाउँछु, मलाई जति आउँछ मिलाएर त भन्न नसकुला, त्यति बेलाको याद नभएको भएर, तैपनि म कोसिस गर्छु। मेरो कविताको मेरो आँखा, ए आँखा त कस्तो आँखा, ए आँखा त कस्तो आँखा, बिहान सबेरै उठेर मैले नै तँलाई धोइदिन पर्ने। ए आँखा त कस्तो आँखा, बिहान सबेरै मैले नै तँलाई धोइदिन पर्ने, दिउँसो घाम लागेको बेलामा चस्मा पनि मैले नै लगाइदिन पर्ने। ए आँखा त कस्तो आँखा, राम्रो राम्रो कुरा जति तैँले हेर्ने, राम्रो राम्रो जति कुरा तैँले हेर्ने, अनि तेरो कारणले कुटाइ चाहिँ मैले खानुपर्ने। ए आँखा त कस्तो आँखा, तैँले हेरेर छानिदिएको लुगा मैले लाउनु पर्ने, तैँले हेरेर खा भनेपछि मात्रै मैले खाइदिन पर्ने। लोग्ने मान्छे अगाडि आए अनुहार मात्रै हेरिरहन्छस्, तर महिला अगाडि परे शरीरभरि दौडिन्छस्। ए आँखा त कस्तो आँखा भन्दै थिए, आँखा रिसायो। ए मन मूर्ख मनुष्य, मैले तँलाई गुण पनि त लाछु नि, मलाई मात्र कति गाली गर्छस्। मैले भने ए आँखा तैँले के के चाहिँ गुण लाछस् मलाई? अनि आँखाले भन्यो, आखिर तेरो श्रीमती त मैले नै हेरेर छानिदिएको हो, जो श्रीमतीसँग त अहिलेसम्म रमाएर बसिरहेछस्। धन्यवाद। यही होइन त?
Thank you so much. गीत पनि मिठै गाउनुहुन्थ्यो दाजु। ए बाबु अलिकति भेटौँ न, माथि जान्छु।
जय दाल भात तरकारी लुगा हो है?
मेरो दाइ आउनु न,
ए हो लुगा हो, लुगा हो। भोलिदेखि यो लुगा लाउनु आउनु।
जिन्दगीमा यस्ता लुगा लाउँदिनँ।
यहाँ म नजिकै हुनलाई त गाह्रो पऱ्यो, पर भन्ने के देखा
हामी यही लामा लुगा लाउने भएर हो क्या, कसै भ्युवरै बढ्दैन युट्युबमा। 5 वर्ष अगाडि खिचेको फोटो कहाँ गएछ भने यहाँ ल्याएर टाँकिदिनु भएछ।
कुन यो?
अनि मेरो
अनि यसले पनि छोडेर गइसक्यो।
छोडेर गयो भने हेर्नु कस्तै ह्यान्डसम छ।
अहिले रामचन्द्र भाइले त्यहाँ सुनेर फेरि
को रामचन्द्र, को रामचन्द्र म चिन्दिनँ त।
खोलिदियो, पोल खोलिदियो भन्दिनँ, किन अर्काको पोल खोलिदिनु?
4-5 वर्ष अगाडि तपाईँले पनि ट्राई गरे होइन?
गरे त हो नि, त्यतिखेर बुढी देखियो, तर राम्रो देखियो यही लुगामा मात्रै होला। खोलिदिउँ त पोल खोलिदिउँ,
हामी भने खाते पिते घरका, हाम्रो सबै धनी, माइती धनी, घर धनी, भात खाएपछि मिठाई खुवाउँछन्, खाइदिन पर्यो, मोटाउनु पर्यो।
माइतमा मात्रै
कति महिना भयो? 12
के फरक पर्यो त? जति महिना भयो नि के हामीले चाहिँ सहयोग गरिदिनु नमिल्ने? महिलाहरूले हाम्रो लागि तीजमा व्रत बस्छन्, महिलाको लागि हामीले व्रत नबस्दिने, श्रीमतीको लागि उनीहरूलाई मात्रै पेलिरहने।
हो। हिजो व्रत बसेर 5 बजे खसीको मासु दन्काएको त हामीलाई पनि थाहा छ।
मैले यो पनि सुरु गरेँ, धन्यवाद। हस् त, नमस्ते।
Thank you so much Shivaji पौडेलज्यूको लागि धेरै धेरै धन्यवाद। यो नोकझोक चलि।
दाइ स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद। सुनौलो अनलाइन टिभी हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको ए दाल भात तरकारी।
तपाईँहरू अब यो फिल्मको प्रचारमा हिँड्नुहुन्छ, आज नारायणघाटमा भेट्यौँ, कति दिने यात्रामा निस्कनु भएको?
हामी 24 गते आएको, आज 28 गते, आज 29 गते भयो होइन। हामी 5 गते काठमाडौँ फर्किन्छौँ।
देश दौडा
अब बिर्तामोड, दमक, इटरी, हेटौडा, आज चितवन, भोलि बुटोल, पर्सि नेपालगञ्ज, निकोर्सी दाङ, अनि त्यसपछि आएर पोखरा, अनि काठमाडौँ, अनि काठमाडौँमा 9 गते हुन्छ नि सिद्धो।
जस्तो अब यो दर्शकहरूको अत्यन्तै माया पाउनु भएको छ, जस्तो गीतहरूमा यो फिल्ड भिजिट गर्दा चाहिँ कस्तो प्रतिक्रिया पाउनु,
अत्यन्त उत्साहजनक, कहिले आउँछ भन्ने सबैमा क्युरियोसिटी, सबैको आशीर्वाद, यहाँको न्युजहरूले, यहाँको पेपरहरूले, यहाँको अनलाइनहरूले र दर्शकहरूको अपार भिडको कारणले गर्दाखेरि पनि यो एकदमै प्रतीक्षित र दर्शकहरूकोले कुरेर बसेको अनुभूतिहरू आभास भएको छ।
कहिलेबाट अब दर्शकहरूले हेर्न पाउँछन्?
वैशाख 20 गतेबाट देशव्यापी रूपमा संसारभरि छरेर बसेका नेपाली दाजुभाइहरूलाई हामी वैशाख 20 गतेबाट देखाउँछौँ।
अब आज चितवनमा हुनुहुन्छ, चितवनमा विशेष के के कार्यक्रमहरू गर्नुभयो?
बिहान प्रेस मिट भयो, अब अहिले यो पर्फर्म हुन्छ, बेलुका हल्का एउटा कार्यक्रम भएर अनि बुटोल जान्छौँ। अनि बुटोलमा भोलि पनि सेम त्यो प्रेस मिट हुन्छ, अनि त्यसपछि बेलुका पर्फर्म हुन्छ, अनि नेपालगञ्ज जान्छौँ, त्यहाँ पनि प्रेस मिट पर्फर्म त्यस्तै हो।
यो अब फिल्ममा दर्शकहरूको त उत्साह छ, तर फिल्मभित्र कस्तो छ भन्ने कुरा त धेरैलाई थाहा छैन होइन, कस्तो अपेक्षा छ तपाईँहरूको?
अब हामीले अब हरिवंश मदन कृष्ण हामीले बनाएको फिल्ममा दर्शकहरूको अपेक्षा, आशा, यिनीहरूबाट रमाइलो हुन्छ, यिनीहरूले रमाइलो गर्छन् भन्ने त स्वाभाविक कुरा हो होइन। अब हामीले पनि अहिलेसम्म 40 वर्ष यो क्षेत्रमा लागेको 40 वर्षसम्मको अनुभव हामीले यसमा केही टुटाएको छैनौँ। दाल भात तरकारीलाई निराश बनाउँदैन, दर्शकहरूको पैसाको 100% सदुपयोग हुन्छ भन्ने विश्वस्त छु म।
तपाईँले भने जस्तै अब सबै हास्य कलाकारहरू हुनुहुन्छ, फिल्म पनि हास्य कलाकारिता विधामै केन्द्रित छ कि अरू पनि?
स्वस्थ मनोरञ्जन छ, बलजबती छैन। हाम्रो कन्टेन्ट एकदमै राम्रो सशक्त छ, त्यसले गर्दाखेरि दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छ जस्तो लाग्छ हामीलाई।
व्यस्त समयका बावजुद यो छोटो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
धन्यवाद। यो मुनलाइट सुनौलो टेलिभिजनले हाम्रो दाल भात तरकारीको विषयमा प्रश्न पार्न दिनुभएकोमा तपाईँको अनलाइन तपाईँको टिभीलाई धेरै धेरै धन्यवाद। आज तपाईँ दुईजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।